नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 1 लागत तथा आयवक्र रेखाहरूको अभ्यासलाई सल्भ गर्ने प्रयास गरेको छु र यो भिडियो बनाउनका लागि धेरै विद्यार्थीहरूले मलाई अनुरोध गर्नुभएको थियो, त्यसैले मैले आज अर्थशास्त्रको एकाइ 1 को अभ्यास लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर हेर्नुहोला र च्यानलमा जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र लाइक गर्न भने पनि नबिर्सिनुहोला भन्दै अब म यो भिडियोबाट सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला हामीलाई दियो एकको कमा लागत भनेको के हो। अब यो लागत भनेको के हो? उत्तर, वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। जस्तै वस्तु तथा सेवाको उत्पादन गर्दा, वस्तु तथा के सेवाको उत्पादन गर्दा लाग्ने खर्च नै हाम्रो लागत भनिन्छ। ख, स्थिर लागत भनेको के हो? उत्तर, अल्पकालमा स्थिर साधनमा गरिने खर्चलाई स्थिर लागत भनिन्छ। अल्पकालमा स्थिर साधनमा प्रयोग गरिने खर्चलाई नै हामीले स्थिर लागत भनेर भनिन्छ। ग, औसत परिवर्तन भनेको के हो? औसत परिवर्तनशील लागत भनेको के हो? उत्तर, एक वस्तुको निश्चित एकाइ उत्पादन गर्दा लाग्ने प्रति एकाइ परिवर्तनशील लागत नै औसत परिवर्तनशील लागत हो। भनेको एक वस्तुको निश्चित एकाइ उत्पन्न गर्दा लाग्ने प्रति एकाइ परिवर्तनशील लागत नै औसत परिवर्तनशील लागत हो। अब यहाँ आयो अर्को सीमान्त मान पत्ता लगाउने सूत्र के हो? नमा सीमान्त मान पत्ता लगाउने सूत्र के हो? र यहाँ चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि घको छ, त्यो घको र नको चाहिँ सेम छ र यसपछिको ब्यागमा घको आउँछ। सीमान्त मान पत्ता लगाउने सूत्र के हो? उत्तर, सीमान्त मान लागत, सीमान्त लागत पत्ता लगाउने सूत्र निम्न छ। एमसी बराबर त्रिभुज टिसी अपन त्रिभुज क्यू हो, जहाँ एमसी भनेको सीमान्त लागत, जहाँ त्रिभुज टिसी भनेको कुल लागतमा भएको परिवर्तन, के कुल लागतमा भएको परिवर्तन, त्रिभुज क्यू भनेको उत्पादन परिमाणमा भएको परिवर्तन, त्रिभुज क्यू भनेको उत्पादन लागत उत्पादन परिमाणमा भएको परिवर्तन। अब आयो अर्को घमा यो हाम्रो घमा हिसाब दिएको छ, मैले पहिला नै त्यो सारेको थिएँ, त्यही भएर त्यो नको हो र यो घको। कुनै एउटा किसानले 10 केजी आलु उत्पादन गर्दा कुल लागत 200 पर्छ भने आलुको औसत लागत कति हुन्छ? उत्पादन एकाइ 10 केजी दियो भनेको अगाडि त दिएको थियो नि हामीले उत्पादन जस्तै क्यू थियो, त्यो भनेको हाम्रो 10 केजी हो भनेको अब कुल लागत कति दियो हाम्रो 200 दियो। कुल लागत भनेको हामीले टिसी भनेका थियौँ र मैले क्यू भनेको उत्पादन एकाइ नै भनेको थिएँ, त्यो भनेको 10 केजी दियो है। कुल लागत भनेको 200 दियो र हामीले निकाल्न भनेको छ औसत लागत अथवा एसी निकाल्न भनेको छ। अब त्यो टिसी अपन क्यू भनेको टिसी कुल लागत अपन उत्पादन एकाइ, मैले अगाडि लेखेको छु त्यही सूत्र लाग्यो, 200 अपन 10 बराबर 20 हाम्रो एन्सर भयो। अब आयो चमा औसत आय पत्ता लगाउने सूत्र के हो? अघि नै भने हाम्रो औसत लागत अथवा टिसी एमसी को सूत्र भनेको थियो, यहाँ के भने हाम्रो औसत आय पत्ता लगाउने सूत्र। उत्तर, औसत आय पत्ता लगाउने सूत्र एआर भन्छ, एआर बराबर टिआर अपन क्यू, एआर बराबर P into Q upon Q बराबर पी, जहाँ एआर भनेको औसत आय, टिआर भनेको कुल आय, पी भनेको प्रति एकाइ मूल्य र क्यू भनेको कुल बिक्री परिमाण है। यसरी हामीले जहाँ मैले तपाईलाई जहाँ फर्मुला मात्र लेखाएको छैन, त्यो फर्मुला एआर पी क्यू यो पनि लेखाएको छु। अब आयो हाम्रो छमा सीमान्त मान, सीमान्त आय भनेको के हो है। यो सीमान्त आय भनेको के हो?
उत्पादक वा फर्मले कुनै वस्तु वा सेवाको बिक्री एक एकाइले बढाउँदा कुल आयमा हुन जाने परिवर्तनलाई सीमान्त आय भनेर भनिन्छ। झ, कुनै वस्तुको तेर्सो र चौथो एकाइ बिक्री गर्दा कुल आय क्रमशः रु 18 र रु 24 प्राप्त हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय पत्ता लगाउनुहोस् भनेको चाहिँ यहाँ दिएको छ हाम्रो। जस्तै हामीले के लेख्ने, एकातिर उत्पादन एकाइ, अर्कोतर्फ कुल आय, अर्कोतर्फ सीमान्त आय भनेर यहाँ लेख्ने। उत्पादनमा हाम्रो दियो सबैभन्दा पहिला 3 र त्यसपछि दियो 8 है। कुल आयमा दियो हाम्रो 18 28 र सीमान्त मानको माथि दिएको छैन, तल 7 भनेर चाहिँ यो यसरी आउँछ। बुझ्नुहुन्छ? बुझ्नु भएन भने कमेन्ट गर्नु होला है। के भन्यो, तेर्सो र चौथो एकाइको बिक्री गर्दा कुल आय 18 र 24 प्राप्त हुन्छ भने चौथो एकाइको बिक्रीबाट प्राप्त सीमान्त आय निकाल्नुहोस् भनेर चाहिँ यहाँ दियो। त्यही भएर हामीले यहाँ निकालेका हौँ। अर्को यहाँ पूर्ण प्रतिस्पर्धात्मक बजारमा औसत आय र सीमान्त आय समान हुनुको कारण बताउनुहोस्। उत्तर, पूर्ण प्रतिस्पर्धात्मक बजारमा विक्रेताले सङ्ख्या धेरै हुन्छ, जहाँ स्थिर मूल्यको कारणले औसत आय र सीमान्त आय समान हुन्छ। जहाँ के हुने रहेछ, औसत आय र सीमान्त आय बराबर हुने रहेछ, समान हुने रहेछ। त सरी 2 नम्बर आयो हाम्रो संक्षिप्त उत्तर र त्यसपछि हाम्रो छोटो। अति संक्षिप्त भनेको 1 नम्बर सोध्ने हो है, र संक्षिप्त भनेको 4 नम्बर सोध्ने हो। 2 को कमा कुल स्थिर लागत र कुल परिवर्तनशील लागत बीच फरक लेख्नुहोस्। अब कुल स्थिर लागत भनेको के हो, कुल परिवर्तनशील लागत भनेको के हो, अब यिन दुईटा बीच फरक हेरौँ त के रहेछ। उत्तर, कुल स्थिर लागत र कुल परिवर्तनशील लागत बीच निम्न फरक रहेका छन् र तल तालिकामा। अब हेरौँ, एकातर्फ हाम्रो कुल स्थिर लागत, अर्कोतर्फ कुल परिवर्तनशील लागत। अर्को बुझा, अल्पकालमा स्थिर रहने साधनको कारणले कुल स्थिर लागत सिर्जना हुन पुग्दछ। अल्पकालमा परिवर्तन गर्न सकिने साधनको कारणले कुल परिवर्तनशील लागत सिर्जना हुन पुग्दछ। कुल स्थिर लागतले पुँजीगत ह्रास कट्टी सुरक्षा लागत, व्यवस्थापन खर्च आदि समेट्दछ। कुल परिवर्तनशील लागत इन्धन खर्च आदि समेट्छ। यस प्रकार मैले यो फरक लेखेको छु, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। ख, औसत कुल लागत र सीमान्त लागतको परिचय दिँदै औसत कुल लागत र सीमान्त लागत वक्र रेखामा नमुना एउटै रेखाचित्रमा रचना गर्नुहोस्। यो चाहिँ रेखाचित्रमा। अब हेरौँ उत्तर, औसत स्थिर लागत एएफसी र औसत परिवर्तनशील लागत एभिसी जोडफललाई के भनिन्छ? हाम्रो औसत कुल लागत भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा औसतको लागत कुल लागत टिसी र वस्तुको उत्पादन परिमाणमा भागफल हो भने के भने हाम्रो अर्को शब्दमा औसतको लागत कुल लागत टिसी र वस्तुको उत्पादन परिमाणको भागफल नै हो। कुनै पनि वस्तु वा सेवाको उत्पादन एक एकाइले बढाउँदा कुल लागतको लागतमा हुने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। दुईटाको परिभाषा लेखौँ। अब अर्को शब्दमा के भनिन्छ यो? वस्तुको एक आन्तरिक एकाइ उत्पादन गर्दा कुल लागतमा आउने परिवर्तनलाई सीमान्त लागत भनेर भनिन्छ। अब आएर हामी गमा रचना गरेको छैन, यदि चाहिन्छ भने कमेन्ट गर्नुहोला। औसत कुल लागत र सीमान्त लागत बीच सम्बन्ध रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस्। अब यहाँ बनाएको छु मैले रेखाचित्र। उत्तर, औसत कुल लागत र सीमान्त लागत बीचको सम्बन्ध रेखाचित्रका सहायताले तल निम्नलिखित व्याख्या गरिएको छ। माथिको रेखाचित्रको एक्स अक्ष वस्तुको परिमाण र वाई अक्ष सीमान्त लागत हो। भनेपछि एक्स अक्ष भनेको वस्तुको परिमाण हो र वाई अक्ष भनेको सीमान्त लागत देखाइएको छ।
सीमान्त लागत एमसीले औसत कुल लागत वक्र रेखालाई एटिसीले जनाउँछ, वक्र रेखालाई एटिसीले जनाइएको छ। अर्को हेरौँ, औसत कुल लागत वक्र रेखा ओह्रालो लागिरहेको अवस्थामा सीमान्त लागत वक्र रेखा औसत लागत वक्र रेखा भन्दा तलबाट पार हुन्छ भने औसत कुल लागत वक्र रेखा न्यूनतम हुँदा सीमान्त लागत वक्र रेखाले यसलाई तलबाट काटेको हुन्छ, तलबाट काटेको हुन्छ। अर्थात् औसत लागत र सीमान्त लागत बराबर हुन्छन्, औसत लागत र सीमान्त लागत बराबर हुन्छन्। अब यहाँ आयो यो चित्र हेर्नु, जुन यो भाग छ यसमा हामीले सीमान्त मान लेख्छौँ भने तलको वस्तुको उत्पादन परिमाण लेख्छौँ। यो भएपछि जुन सीमान्त लागतमा लेख्छौँ त्यहाँ 10, 20, 30, 40, 50, 60, 70, 80 जस्ता लेखे नि हुन्छ, 5, 10, 15, 20 यसरी लेखे पनि हुन्छ र मैले जसरी बनाए नि हुन्छ। यसो गर्दाखेरि 1 2 3 4 5 6 7 यसरी आयो र त्यहाँ डाटा दिन्छ। मैले यहाँ डाटा लेखेको छु नि, यो चित्र मात्र लेखेको छु, डाटा दिन्छ त्यहाँ। पहिला पहिला के दियो 10 को 2 भनेर चाहिँ यसरी डाटा दिन्छ, यहाँ त्यही बनाएर दिएको छ। त्यसमा सिधै के भन्यो हाम्रो एकमा त केही दिएछैन, फेरि अर्को भन्यो हाम्रो जे डाटा दिन्छ त्यहाँ जसरी भनेको हुन्छ त्यसरी नै यहाँ भर्नुपर्ने हुन्छ। र यो हिसाबको मैले अर्को क्लासमा लिएर आउनेछु, यस्तै यो भर्ने खालको डाटा सहित लिएर आउनेछु। त्यसको लागि सम्पूर्णजनाले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म अगाडि बढ्छु घमा। कुल औसत र सीमान्त आयको परिचय दिनुहोस्। सबैभन्दा पहिला कुल आय। कुल आयको एउटा उत्पादकले कुनै खास समय अवधिमा आफ्नो वस्तु वा सेवाको न्यूनतम निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको कुल रकमलाई कुल आय भनिन्छ। औसत आय एउटा उत्पादकले वस्तु वा सेवाको प्रति एकाइ बिक्रीबाट प्राप्त गर्ने रकमलाई औसत आय भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा सम्पूर्ण उत्पादन बिक्रीबाट प्राप्त आयको प्रति एकाइ आय नै औसत आय हो। सीमान्त आय कुनै वस्तुको थप एक एकाइ बिक्री गर्दा प्राप्त हुने अतिरिक्त मूल्यलाई नै सीमान्त आय भनिन्छ। हामीले तीन दियो, कुल आय, औसत आय र सीमान्त आय, तिनटैको फरक हामीले लेख्यौँ। न पूर्ण प्रतिस्पर्धाको बजारको परिचय दिँदै यस्तो बजारमा कुनै एउटा फर्मको कुल औसत र सीमान्त आय वक्र रेखाका नमुना एउटै रेखाचित्रमा रचना गरी देखाउनुहोस्। उत्तर, पूर्ण प्रतिस्पर्धाको बजारमा समरूपी वस्तु बिक्री गर्ने र खरिद गर्ने वक्रेताहरूको संख्या अधिक हुन्छ भने यस्तो बजारमा फर्मले वस्तुको मूल्यलाई प्रभाव पार्न सक्दैन। फर्मले उद्योगमा निर्धारित मूल्यमा वस्तु वा सेवाको बिक्री गर्न पर्ने हुन्छ। यस्तो बजारमा वस्तु वा सेवाको मूल्य अथवा फर्मको औसत आय स्थिर हुन्छ। त्यसैले वस्तु वा सेवाको हरेक अतिरिक्त एकाइको बिक्रीबाट प्राप्त हुने आय अथवा सीमान्त आय पनि उही बजार मूल्यसँगै समान हुन जान्छ। यसले गर्दा फर्मको सीमान्त आय र औसत आय बराबर हुन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा कुल आय, औसत आय र सीमान्त आयलाई तलको तालिकामा प्रस्तुत गरिएको छ। अब हेरौँ तालिकामा के प्रस्तुत गरेको छ। अब यहाँ हेर्नु, ध्यान दिएर सुन्नु होला, भिडियोलाई पज नगरेर ध्यान दिएर हेर्नु होला र मैले तपाईँलाई थोरै केही जानकारी दिनेछु, महत्त्वपूर्ण रहेको छ। हेरौँ है त। जस्तै यो वस्तुको बिक्री र परिमाण दिएको छ, क्यू यो दियो। अब यहाँ 1 2 3 4 5, यता 1 2 3 4 लेख्यौँ होइन, 1 2 3 4 लेख्यौँ। अब औसत आय मूल्य रुमा भनिसकेपछि सर्लक्कै 5 लेख्ने, सर्लक्कै 5 लेखिहाल्ने र त्यसपछि यता आउनुभयो कुल आयमा भनिसकेपछि 5 10 15 20 लेख्ने। के लेख्ने? सुरुमा 1 2 3 4 लेख्ने, त्यसपछि 5 5 5 लेख्ने। के दिएको छ किताबमा है, त्यही अनुसार लेख्ने।
त्यसपछि 5 10 15 20 लेख्ने, फेरि त्यसपछि के लेख्ने, सीमान्त आयमा के लेख्ने, 5 5 5 5 5 6 7 लेख्ने, फेरि यता पनि त्यही गर्ने, बुझ्नुहुन्छ। 1 2 3 4 लेख्ने, 5 6 7 लेख्ने है। यो डाटा छ नि है, यो तलको डाटा हो, त्यही लेख्ने 1 2 3 4 5 6 7 लेख्ने र त्यसपछि यता 5 5 5 5 सर्लक्कै 5 लेख्दै आउने र त्यसपछि यता 5 10 15 20 5 5 5 लेख्ने, सरी 5 10 15 20 25 30 35 लेख्ने, फेरि यतापट्टि के लेख्ने 5 5 5 गर्दै तलसम्म पुर्याउने। अब यहाँ यसैलाई यहाँ मैले गराएको छु। अब यहाँ हेर्नु है, जब यो 5 10 15 20 त लेखेँ, 5 1, किनकि यहाँ 5 1 छ, त्यही भएर यहाँ 5 1 लेखेँ भयो। अब यो 5 लेखिसकेपछि फेरि यही 5 नहेर्ने, हामीले सिधै 8 7 हेर्ने, सिधै यहाँ 7 छ, 7 र माथि उप कति छ 55 छ, यसको सिधा 5 5 गर्ने 35 छ। हेर्नुहोस् यो 7 को सिधा के छ 35 छ, त्यही भएर यहाँ माथि 35 भयो। अब धेरै केही हेर्नु परेन, किन केही हेर्नु परेन। अब के गर्नु पर्यो भन्दाखेरि यत्रो त हामीले किन लेख्यौँ, हामीले जस्ट दुईटा कुरा ध्यान दिनु, 1 5 भयो। अब यहाँ हेर्नु, यहाँ भर्यौँ किन 1 5 भरेन, यति भइसक्यो यहाँ पोइन्ट लगाइदियौँ, भ्याइयो कुरो एउटा भ्याइयो। अब 2 3 4 5 6 यिनी किन लेखेको त, किनकि यहाँ आउँदै आएन, यहाँ केही पनि आएन, किनकि यहाँ 5 दोहोरिएको भएन, 5 दोहोरिएको भएर हामीले लेखेका होइनौँ है, 5 दोहोरिएको भएर लेखेका होइन। यो 5 दोहोरे पनि यही नै हुन्छ, यही नै हुन्छ है, यसैले यो धर्को तानेका। अब लास्टमा हेरौँ, 7 को 35 भन्छ, 7 को 35 सिधै माथि यहाँ 35 छ, त्यही भएर यहाँ 35 मा आयो। अब यो 35 आइसकेपछि अब सिधै हाम्रो त्रिभुज भन्छ, यसरी गऱ्यौँ, यसरी यो स्केलले गर्नु होला। हाम्रो के आयो, एआर बराबर एमआर आयो। अब आयो हाम्रो चमा, एकाधिकार बजारको परिचय दिँदै एकाधिकार फर्मको औसत र सीमान्त आय वक्र रेखाका नमुना एउटै रेखाचित्रमा रचना गर्नुहोस्। उत्तर, एकाधिकार बजारमा एक मात्र विक्रेता भएकोले मूल्य र माग बीच विपरीत सम्बन्धलाई ध्यानमा राखेर विक्रेताले मूल्य बढाएको घटी र मूल्य घटाएको बढी परिमाण बिक्री गर्न सक्छ भने तसर्थ कुल आय निश्चित बिन्दुसँग सम्म बढ्दछ, पछि घट्न थाल्छ, पहिला बढ्छ र त्यसपछि घट्न थाल्छ। त्यस्तै औसत आय र सीमान्त आय दुवै बिक्री एकाइ बढेसँगै घट्दै जान्छ। अब हेरौँ पछाडि नेपालको सन्दर्भमा नेपाल विद्युत प्राधिकरण, नेपाल आय निगम, नेपाल टेलिकम केही एकाधिकार प्राप्त संस्थाहरू हुन्। एकाधिकार बजारमा कुल आय, औसत आय र सीमान्त आयलाई तलको तालिकामा प्रस्तुत गरेको छ। अब के यो तालिकामा हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, सिधै हाम्रो दियो 6 0 दियो, यहाँ फेरि सिधै दियो हाम्रो 1 10 दियो, यहाँ लाइन फेरि 7 4 दियो है, यसरी दियो है। यसरी दिँदाखेरि हामीले सबभन्दा पहिला यहाँबाट लाउने, यहाँबाट यहाँ लाने, त्यहाँबाट यहाँ लाउने भनिसकेपछि एआर यहाँ लेख्यौँ र यो यहाँ भयो। यही भएर हाम्रो यो डाटा हेर्नु होला र यो छुट्टै क्लासमा लिएर आउनेछु मैले तपाईँहरूलाई। त्यसैले च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न भने पनि नबिर्सिनु होला। तपाईँहरूको मनमा प्रश्न छ भने कमेन्ट गर्नु होला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 1 लागत तथा आय वक्र रेखाहरूलाई सल्भ गरेर सकिसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला र अझै एकाइ 2 को लिएर आउनेछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यसपछि एकाउन्टको युनिट 2 लिएर उपस्थित हुनेछु। र धेरै व्यक्तिहरूले मलाई भन्नुभएको थियो त्यही भएर आज मैले यो भिडियो बनाएको छु। भिडियोलाई लाइक गर्नुहोला। अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।